बादशाह अकबर।
पहिला राजा बादशाह किङ बोल्थे, उसैको बोल्थे ना।
बादशाह अकबर का बनवाया हुआ ये किला है, जिसे रेड फोर्ट के नाम से आज के टाइम पे जाना जाता है। इंग्लिश में उसे रेड फोर्ट बोलते हैं इंग्लिश, और हिंदी में उसे लाल किला बोलते हैं।
अच्छा, उनले नाम किया ना।
ये ओरिजिनल लाल किला है, जिसे टोटली रेड स्टोन से बनाया गया है। जो एक किला दिल्ली में है जिसे येलो स्टोन से बनाया गया है।
एक किला इधर है ना?
हाँ, ये ओरिजिनल किला है सर।
इधर ये रेड है, उधर का दिल्ली का येलो।
दिल्ली वाला किला है जो येलो स्टोन से बना हुआ है, ये टोटली रेड स्टोन से बना हुआ है।
हाँ। ये स्टेसन त यहाँ आएको त यो।
है ना, ये देखिए, ये अपन लोग आ चुके हैं रेड फोर्ट।
यो अगाडिको पुरै हो।
ये देखो, ये आगे से आपका एंट्री गेट है, ठीक है। इसी से आपको एंट्री लेना है, इसी से आपको एग्जिट होना है। सेम जिस लोकेशन पे मैं आपको यानी उतारेगा ना, उसी लोकेशन से मैं आपको पिकअप करेगा, ठीक है। ड्रॉपिङ एन्ड पिकअप वाला यानी पॉइंट एक ही रहेगा। सेम लोकेशन से आपको ड्रॉप करना है, सेम से पिकअप करना है।
कहाँबाट ड्रप करना है? यहीं पे आना पड़ेगा।
हाँ, सेम आपको उसी जगह पे आना पड़ेगा।
वाह, अहिले हामी चाहिँ यहाँभित्र जानेछौँ गाइज। गाइज, म यहाँभन्दा पछिको देखिएछ नि, यो भित्र जानेवाला छौँ, यो भित्र जाने छौँ कि भित्र के हो भित्र गाइज। यो चाहिँ आगराको लाल किल्ला बोल्छ यसको, हिन्दीमा लाल किल्ला। हामी चाहिँ यहाँ पछाडि देखिएको छ नि लाल किल्ला जो आगरामा छ। हो, हामी यसको भित्र आज इन्ट्री गर्दैछौँ। तपाईँलाई भिडियो सहित देखाउँछु, भिडियो चाहिँ अन्तसम्म हेर्नु होला। ल जाम होइन लाल किल्ला। तर कति ठुलो छ, कति ठुलो छ, ओहो, हेर्दै कति ठुलो। मसँग साथमा डायमन्ड छ, अरू कोही चाहिँ डायमन्ड भनेको तपाईँले बुझिसक्नु होला, डायमन्ड हो, डायमन्ड। हामी चाहिँ टिकट पनि लगिसकेका छौँ। Ticket 150 rupees only. कति ठुलो हो कि, ओ my God, यति ठुलो चाहिँ यत्रो लाल किल्ला। यो पहिला धेरै पहिला बनायो होला होइन, बनाउनु चाहिँ ओ राजाहरूको पालामा अरे क्या। यो सब भित्र जानेको लाइन हो क्या। हामी यहाँबाट आएको भनेपछि अब यहाँबाट जान्छौँ। यत्रो एरिया छ क्या, यत्रो एरिया पुरै। ओहो, यति ठुलो, कति ठुलो हो क्या। जाम जाम लाइनमा लाइनमा। ओ त्यो आउनेको भिड उताबाट, यताबाट जाने कहिले कम हुँदैन होला क्या यहाँ त, आउने जाने। ओहो। ल यो भित्र के होला हेर्दैछु गाइज, कमेन्ट गर्नु होला। ए खाल्डो छ है कचौरा। म चाहिँ त पहिलोचोटि हो नि गएको, पहिले चाहिँ। हामी चाहिँ फाइनली लाल किल्लाभित्र प्रवेश गरिसकेका छौँ। भित्र ए भित्र के छ खै, यस्तै यस्तो यस्तो यस्तो। ल ओ नाइस। तर भिड चाहिँ धेरै हुँदो रहेछ कि यहाँ। ओ भिड कहिल्यै कमी नहुने रहेछ। वा नाइस। कहाँ हो खै, यस्तै यस्तै कहाँ पुगिन्छ। अगाडि पछाडि आउनेको भिडै भिड छ गाइस। यो के को, यो इट्टा हो है जस्तो लागिरहेको, इट्टा नै हो यो, यो चाहिँ इट्टा नै हो। ल अब हामी त्यहाँभित्र प्रवेश गर्छौँ। भित्र खै के छ एकचोटि घुमेर। वा तर विदेशीहरू कुहिरेहरू प्रशस्त मात्रामा आउनु रहेछन् कि यहाँ भयो, अनि ताजमहल भयो। त्यो ठाउँमा अब कुहिरेहरूको कमी हुँदैन। Let's see guys. वाह, तर यहाँ के छ होला कि यत्रो ठुलो ठुलो। यहाँबाट ताजमहल पनि देखिन्छ, त्यो ताजमहल पनि देखिने पारीको। खै। ए, यहाँ यस्तो रहेछ। ओहो my God, यहाँ यस्तो यस्तो रहेछ कि। वाह, अमेजिङ, नाइस भ्यू, नाइस। ओहो, यहाँ माथि के हो? फेरि जानु मिल्दैन, एलाउड नहोला यहाँ माथि त। घरमा केही छँदै छैन। हो टाइम हो? टाइम हो? ए, माथि जे होस् आनन्दलाई एउटा आराम गर्ने ठाउँ भयो, अनि बस्नलाई भयो, घुम्नलाई एकदम रमाइलो रहेछ। एकदम ठुलो एरिया पनि लार्ज। वाह, हो हो हो। धेरै जसो मान्छेहरू फोटो खिचेर यहीँबाट हाल्थ्यो क्या। अब मैले फोटोहरू देख्थेँ लाल किल्ला भनेर। यस पुरै सबै रेडले मात्रै बनाएको छ, यो मात्रै, यो पनि रेड बनाइदिनु पर्ने, व्हाइट बनाइ। सब भाग पुरै रेड। यो टेबल दराज पनि रेड, यो जेनेरेटर यहाँभित्र पुरै रेड, यो गार्डन पनि रेड बनाइदिनु पर्ने, पुरा सबै लाल लाल बनाइदिनु पर्ने, लाल किल्ला सब पुरा लाल बनाइदिनु पर्ने। अनि फेरि लाल किल्ला बोल्थे। गार्डन पनि सब रेड, पुरा रेड रेड गाइस। वाह, है बहुत थाक लाग्यो। त्यो गार्डन सब पुरै रेड बनाइदिनु भनेको अनि त्यो सानो यार, तपाईँ पहिला आउनुभयो नि, यो सबै लाल किल्ला भनिसकेपछि यो गार्डन पनि रातो बनाइदिनु पर्ने, लाल बनाइदिनु पर्ने। सब तल निचेका सब लाल छन्, यो पछाडिको व्हाइट पनि सब लाल बनाइदिनु पर्ने। वाह, अनि बल्ल लाल किल्ला सब पुरै लाल किल्ला बनाउनु पर्ने कि। यो पछाडि हेर न, वाह, हेर्नु चाहिँ मेरो फोटो। त्यो चाहिँ गाइस पहिला राजाहरूले नुहाउँथ्यो अरे यहाँ, अहिले चाहिँ बन्द छ कि के जहाँसम्म लागिरह्यो मलाई। अहिलेसम्म बन्द छ, सबैले हेरिरहन्, खै म पनि हेर्दिनँ, खै हामी पनि देख्छौँ न के रहेछ यहाँ। वाह, मेरा भाइ बहुत बडे। ओ बहुत ठुलो रहेछ त यहाँभित्र त। यति ठुलो रहेछ क्या यहाँभित्र। राजाहरू पनि सकिसके, त्यही भएर यो खाली भइसकेको रहेछ बिना पानीको। तर एकदम गहिरो रहेछ कि, ओहो कति गहिरो थियो, बहुत बहुत गहिरो। सब लाल किल्ला सब रातोबाटै स्थापना छ कि, सब रेड रेड। वाह, विदेशीहरू, वाह, केही जम्काभेट भयो त केटाहरू, कहाँबाट सबै एउटै ठाउँबाट आयो नि क्या। ओहो, यो त टिमै बनाएर आएर रहेछ नि त, अनि कहाँबाट हुन्थ्यो त। ओह, नाइस नाइस, वाह। ब्याग हेर्ने केटा, झोला झोला। हामीले फेरि लाल किल्ला गया गाडी। वाह, अमेजिङ। राजाहरूले यहाँ आएर बस्थे होला पहिला, आफ्नो कार्यकक्षभित्र गर्थे, के के गर्थे। अब यहाँभन्दा यति नै होला जहाँसम्म लाग्छ, जहाँसम्म मलाईसम्म लागिरहेको छ यति नै होला, यहाँभन्दा बढी नहुनुपर्छ है। तर एकदम ठुलो रहेछ कि, एकदम एरिया यति ठुलो छ, यति ठुलो छ पढेको। पुरा बाहिरबाट हेर्दाखेरि मात्र यति अग्लो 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 गड, पुरा गार्डनहरू भयो यो मस्त। आज हामी लाल किल्ला पनि घुमियो, सक्सेस। तर टाइम लाग्छ क्या, एक दिनमा एक ठाउँ मात्रै घुम्ने हो भनेपछि ठिक्क टाइमले भ्याउँछ। अब 2-3 दिन त्यस्तो गर्ने हो भनेपछि टाइम धेरै चाहिने रहेछ। एउटै दिनमा कहाँ सबै भ्याएर कहाँ सकिन्छ, सकिन्न मेरो अनुभवमा। अब 2-3 दिन लागिहाल्छ क्या एक दिनमा एक ठाउँ। अब धेरै ठुलो छ भनेपछि अब ताजमहल भयो त्यत्रो, अनि लाल किल्लाहरू यी त्यहाँ एकै दिनमा घुम्नु, एक दिनमा एउटा मात्रै घुम्यो भनेपछि स्वास्थ्यलाई पनि आराम मिल्छ टक्क।
अब అసలు మీదకి వస్తున్నాయి.
ठोक्दा ठोक्दा कि नै ठोकेका नै ठोकेका।
ఉత్తర రావు.
वा, ए पुजी कस्तो ठडाउँछ क्या अहिले? ओए, रुख पनि जाँदो रहेछ त यो रुखमा। टाइम जाऊँ त बाबु, आऊ बाबु।
మదర్ని.
अभी हामी निकल जा रहे हैं। हामीसँग धेरै टाइम थिएन, टाइम नभएको कारणले गर्दा हामी त्यो धेरै भित्र घुम्न पाएनौँ। घुम्न चाहिँ घुमेछौँ पुरै अल, तर जो घुम्नु पर्ने थियो नि, तर त्यो हामीसँग टाइम पनि थिएन। तर यस्तो पहिला यो के हो के हो के हो, म आफै चकित छु। लाल किल्ला, राजाहरू यहीँ बस्थ्यो होइन पहिला? के हाम्रो राजाहरू के ज्ञानेन्द्र, पृथ्वीनारायण, इन्डियाको राजाहरू होला नि पहिला राजाहरूको बस्ने। यस्तो छिर्कै व्यवस्था हो यहाँ त कसैले।
इन्डियाको राजा राजस्थानमा राज गरेर बसेका थिए।
राजस्थान, त्यही भएर त्यसको नामै राजस्थान हुनुभयो होइन?
राजस्थान भएर अनि यसको नाम राख्यो लाल किल्ला।
लाल किल्ला यहाँ पुरै लाल किल्ला, लालै लाल। वाह। नाइस। गोलियो जेरी हौ कि, तर यो भिड त कहिले कमी हुँदैन क्या, जति जेर। ओहो, त्यो भिड, वाह, सब राम्रो राम्रो रहेछन्, आफू नराम्रो भइएछ। ओ चाइनिजहरू आए, चाइनिज होला नि या कोरियन होला, के खान्छन् कि यिनीहरू? हजुर,
म अब एक महिनापछि घर जाँदैछु।
एक महिनापछि ट्र्याक्टर किन्दै हुनुहुन्छ उहाँले। ओ सकियो सम्पत्ति।
अरे ये सही है।
हामी घुम्गी। ओ यो हेर न, हेर, ओहो, यी यति ठुलो छ यी यहाँ। ल ओ अनि यिनीहरूको यहाँ ticket count checking this is. अब हाम्रो गयौँ त, अब हामी जान पाउँदैनौँ माथि। यी हेर नि, बा भाइ, ओ my God, यस्तो छ क्या, यस्तो यत्रो छ क्या, यति अग्लो हो। यो भित्रको भएको, भित्र फेरि बाहिर त यति ठुलो देखिन्थ्यो, पुरा रातै रातो, सब लालै लाल। त्यही भएर पनि हुनसक्छ यसको नाम लाल किल्ला। निचे देखो, निचे यी यहाँ छ क्या यत्रो, यहाँ यति ठुलो हो। बाहिरको एरिया, बाहिरको भ्यू जस्ट। त्यो पुरै पछाडि देखिँदैन, सब लाल किल्ला हो क्या एरिया। यति ठुलो छ यहाँ, यति ठुलो छ, यति ठुलो छ। त्यो मेन साइड यो एउटा मात्रै गेट होला यसको, मलाई जहाँसम्म लागिरह एउटै गेट हो। वाह, तर भिड हेर न, भिड उस्तै छ क्या, जति बिहान आऊ उस्तै छ, साँझ आऊ उस्तै छ, दिउँसो आऊ उस्तै छ, राति आऊ उस्तै छ। कति भिड हो क्या यो। हो।